नमस्ते एन्ड welcome, धेरै धेरै स्वागत छ हाम्रो झट्का मटका र गसिपको तहल्काले भरिपूर्ण एपिसोडमा। तपाईँहरूलाई स्वागत छ डिवाई फिल्म वर्क्समा। सबैभन्दा फर्स्टमा हजुरको इन्ट्रोडक्सनबाटै सुरु गरौँ है त।
हेलो नमस्ते सबैमा, मेरो नाम करण शाह ठकुरी र मेरो घर चाहिँ नेपालगञ्ज र अहिले हाललाई चाहिँ म यहीँ काठमाडौँमै बसिरहेको छु। यस म अहिले भर्खरै रिसेन्टली हाम्रो मेरो डान्स युनिभर्स सिजन 2 को कोरियोग्राफर पनि हो, उहाँको कोरियोग्राफर पनि हो र उहाँ चाहिँ मेरो कन्टेस्टेन्ट।
सो नमस्ते सबैजनालाई, मेरो नाम रिस्ता गुरुङ र रिसेन्टली मेरो डान्स युनिभर्स सिजन 2 को चाहिँ विनर भएको छु अनि उहाँ चाहिँ विनर कोरियोग्राफर सुस्मिता ग्याबा तामाङ।
उहाँले इन्ट्रोडक्सन दिइहाल्नुभयो। अब हजुर, मेरो नाम चाहिँ सुस्मिता ग्याबा तामाङ हो अनि म चाहिँ इन्डिया कालिम्पोङबाट र रिसेन्टली चाहिँ yes I was in Mero Dance Universe season 2 as a choreographer अनि yes we are the winner.
So मेरो नाम चाहिँ सुरज सिन्जाली मगर र म चाहिँ बुटोल बेलबासबाट हो। एन्ड अहिले फिलहाल म चाहिँ मेरो डान्स युनिभर्स सिजन 2 को फाइनलिस्ट भएको थिएँ अनि म थर्ड रनर अप पनि भइसकेको छु र मलाई यहाँसम्म पुर्याउने हाम्रो करण सर यहाँ हुनुहुन्छ। आज हाम्रो केही कुराकानी चल्नेवाला छ, so let's go.
Yes
Okay, thank you, thank you so much. So सबैभन्दा फर्स्टमा we have a round of questions for you guys.
हजुर,
फर्स्टमा चाहिँ फर्स्ट क्वेसन चाहिँ दुवैजनाको लागि है त। हजुरहरूको डान्सको जर्नीको सुरुवात कसरी भयो भनेर एकचोटि सेयर गरिदिनुहोस् न है।
मेरो चाहिँ नि अब एक्ज्याक्ट यति बेला भनेर चाहिँ छैन कि अब सानैदेखि नै एकदमै डान्स गर्नु मनपर्ने, मलाई चाहिँ एकदमै साई नेचरको थिएँ। कोठाभित्र मात्रै डान्स गर्ने अनि फ्यामिलीकोहरूको अगाडि मात्रै डान्स गर्ने अनि यस्तो देउसी भैलो प्रोग्रामहरूमा डान्स गर्नु मनपर्ने त्यस्तो खालको थियो। कम्पिटिसनहरूमा नि जान्थेँ स्कुलबाट अनि मोर चाहिँ लाइक कल्चर डान्सहरू गर्थेँ मैले, इन्ट्रेस्ट चाहिँ थियो। तर पछि अब फ्यामिलीहरू बाहिर भएको कारणले चाहिँ म बाहिर जानु पर्यो, तर पनि मैले डान्स चाहिँ कन्टिन्यू गरेँ। सो प्रोफेसनली स्टार्ट गरेको चाहिँ त्यस्तै 3-4 इयर्स जति भयो।
या डान्स जर्नी भनौँ न आजभन्दा 14 इयर्स पहिला सुरु भयो। पहिला सुरुमा चाहिँ स्टार्ट गर्ने बेला चाहिँ as a dancer as a choreographer हुन्छु भन्ने कहिले पनि सोचेको थिएन। सो एउटा भनौँ न भैलीदेखि नै तिहारमा जुन भैली खेलिन्छ नि त्यतिखेर चाहिँ एकजना हाम्रो लेडिज हुनुहुन्थ्यो, उहाँ चाहिँ डान्स गरिराख्नु भएको थियो, ए हिप हप पर मुझे प्यार त गरौँ भन्ने गीतमा। अनि मलाई चाहिँ नि I don't know, अब साथीहरूले पुस गरिदिनु भयो, त्यहाँ मैले के नाचेँ थाहा छैन, मलाई चाहिँ केही पनि थाहा छैन। तर त्यो जब नाचिसकेपछि आउँदाखेरि चाहिँ भैलीमा सबैजनाले केटादेखि लिएर केटीसम्म सबैले हामी your big fan यहाँ आऊ भनेपछि जे होस् म चाहिँ डान्सको लागि जन्मे जस्तो लाग्यो कि। अनि त्यसपछि चाहिँ मैले आफ्नो डान्सिङ यात्रालाई as a technique wise, as a foundation wise, सबै वाइज त्यहाँबाट चाहिँ ट्रेन गरेँ र अहिलेलाई म यहाँसम्म पुगेको छु। Thank you. अब हजुर भन्नुहोस्।
मेरो डान्स जर्नी चाहिँ अब आजभन्दा सायद 10-11 वर्ष अगाडिबाट सुरु भएको हो। सुरु हुनुको कारण चाहिँ के थियो भन्दाखेरि एकचोटि बुद्ध जयन्ती थियो अनि त्यहाँनिर हाम्रो के अरे ग्रुपको दाईहरू, मेरो ग्रुपको नाम चाहिँ बिडब्लु क्रिउ थियो त्यतिखेर, अनि हाम्रो ग्रुपको दाईहरू चाहिँ त्यहाँनिर प्र्याक्टिस गरिरहनु भएको थियो ब्रेकिङ, अनि ब्रेकिङ गरिरहनु भएको थियो। मलाई त केही पनि आउँथेन, म त एकदम केही मलाई यो फिल्डमा केही पनि थाहा थिएन। अनि जस्ट म त्यहाँनिर गएको थिएँ अनि एउटा ठाउँमा त्यहाँ दाईहरूले चाहिँ हेड स्पिन हानिरहनु भएको थियो, कसैले वान एन्ड अप हानिरहनु भएको थियो। त्यो देखेर एकदम फेसिनेट भयो, अरे यार यस्तो पनि गर्न सक्छ मान्छेले भन्ने त्यस्तो भयो। अनि त्यसपछि त्यो कुराले गर्दाखेरिमा चाहिँ एकदमै मलाई यो प्रति चाहिँ एकदमै इन्ट्रेस्ट गयो क्या कि ल मान्छेहरूले नि यस्तो गर्न सक्दो रहेछ भनेर। अनि सो त्यसपछि चाहिँ मेरो खासमा डान्सिङ जर्नी स्टार्ट भएको ब्रेकिङबाट।
मेरो त अब डान्स जर्नी भन्नुपर्दा त मैले अहिलेसम्म धेरै धेरैवटा पोडकास्टमा पनि भनिसकेको छु। सर्टकटमा भन्दा चाहिँ अब मैले चाहिँ त्यसो सानोदेखि डान्स गरेको चाहिँ होइन। When I was 19 years old, हजुर 19देखि चाहिँ मैले स्टार्ट गरेको। त्यो पनि त्यतिकै युट्युबबाट हेरेर, कहिले डान्स क्लास गएर चाहिँ मैले कहिले पनि सिकिनँ। मैले चाहिँ अब युट्युबबाट हेर्ने एकदमै मनपर्ने हबी थियो मेरो, नाचेर एभ्री टाइम डान्स गरिबस्ने। अब मेन डान्सको अब आज म भएको कारण चाहिँ म कहीँ न कहीँ फेसबुकमा मैले पहिला पहिला चाहिँ अब डान्स गरेर चाहिँ यत्तिकै अब त्यस्तो राम्रो पनि नाच्थिनँ, अब अहिले हेऱ्यो भने त हाँसो उठ्छ, बट त्यत्तिकै डान्स गरेर मैले पोस्ट गर्थेँ। तर फेसबुक अडियन्सले चाहिँ सायद धेरै इम्प्याक्ट पारेछ मेरो डान्स जर्नीमा चाहिँ, किन भन्दा उहाँहरूको त्यो कमेन्ट्सहरूले गर्दाखेरि चाहिँ ल्या म त राम्रो नाच्दो रहेछु, अलिकति अब म अझै गरेँ भने राम्रो हुँदो रहेछु भने त्यहीँबाट चाहिँ मेरो स्टार्ट हो। किन भन्दा कहीँ न कहीँ उहाँहरूको कमेन्ट्स देखेपछि चाहिँ अब मैले त सक्ने रहेछु, गर्ने रहेछु भन्दै गर्दै गर्दै गयो। त्यसपछि मैले इन्डियाबाट अरू सिटिज दिल्ली मुम्बई गएँ, त्यहाँ गएर साथीभाइदेखि ट्रेनिङ गरेँ। त्यसपछि मैले रियालिटी सो गरेँ, इन्डियाको रियालिटी सो गरेँ। त्यसपछि चाहिँ अहिले यहाँ छु अनि डान्सले धेरै कुछ दिइरहेछ, एकदमै खुसी छु, ब्लेस्ड छु।
ओके, thank you. हामीलाई रमाइलो लाग्यो तपाईँहरूको जर्नी सुन्दाखेरि। Moving forward to next question, म रियालिटी सोमा चाहिँ जान्छु भन्ने डिसिजन चाहिँ कसरी लिनुभयो?
सो सिजन 1 चाहिँ एज एक्सपिरियन्सको हिसाबले नै गएको थिएँ कि ल एक्सपिरियन्स गरिहालौँ कस्तो हुँदो रहेछ भनेर, प्लस मान्छेहरूले पनि पुस गर्नुभयो। अनि सिजन 2 चाहिँ म आउँछु सोचेको थिएन। त्यतिखेर चाहिँ मैले बाहिरको लागि प्लान गरिरहेको थिएँ कि ल म बाहिरको रियालिटी सो गर्छु भनेर। तर यसो सोचेँ बाहिरको त्यो प्रेसरहरू खप्नको लागि म रेडी छैन जस्तो लाग्यो क्या। अनि त्यसपछि ल सिजन 2मा ट्राई गरिहालौँ भन्ने नि भएको थियो र हाम्रो सरले पनि भन्नुभएको थियो कि ल आएर राम्रो गर्यो म आउँछु भन्ने एउटा कुरा राख्दाखेरि सरले पनि ल आउनुपर्छ, यताउति कुरा सुन्नु हुँदैन, आएको राम्रो हो, धेरै उस हुन्छ यताउति भन्नुभयो। अनि त्यसपछि चाहिँ ल गर्नुपर्छ भन्ने भयो अनि सिजन 2 गरियो खासमा।
हजुर, अब यस्तो सानो लाइक वान डे खालको कम्पिटिसनहरू पनि हुन्थ्यो नि त। उता हङकङमा पनि म पार्टिसिपेट गरिरहेको हुन्थेँ, नाचिरहेको हुन्थेँ। तर मलाई किन किन नेपालमा नै आउनु मन थियो एक न एक दिन। अनि पहिलाको फर्स्ट सिजन चाहिँ मैले त्यति हेरेको थिइनँ। सिजन 2को अडिसन हुँदैछ भनेर मैले पोस्टरहरू देखेपछि चाहिँ I think मैले अपर्च्युनिटी लिनुपर्छ, मलाई एक्सपिरियन्स गर्नु मन छ। कम्पिटिसनहरू त गएँ तर रियालिटी सो चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ मलाई एकदमै एक्सपिरियन्स गर्नु मन थियो। अनि त्यसरी चाहिँ म नेपाल आइपुगेँ।
ओके, अनि हाम्रो कोरियोग्राफरलाई सोध्न चाहेँ मैले, हजुरको मेरो डान्स युनिभर्समा कोरियोग्राफरको रूपमा कसरी जोडिनु भयो?
हजुर।
म चाहिँ निशाजी जो हुनुहुन्थ्यो एचओसी हाम्रो, उहाँले चाहिँ मैले चाहिँ पहिला आजभन्दा 3 इयर्स अगाडि नै मैले एउटा सोमा कोरियोग्राफर गरेको थिएँ नि त, सुपर डान्सर नेपाल। अनि उहाँले त्यो भिडियो हेरेर चाहिँ मलाई कल गर्नुभएको थियो कि हामी यहाँनिर मेरो डान्स युनिभर्समा कोरियोग्राफर तपाईँ आउनुहुन्छ भनेर भन्नुभयो। अनि उहीँ त्यहीँबाट चाहिँ उहाँकै थ्रुबाट चाहिँ जोडेको भनौँ न यो सोमा चाहिँ।
फर्स्ट अफ अल त मलाई हाम्रो क्रिएटिभ टिममा जुन हुनुहुन्थ्यो हाम्रो मेम्बरहरू सुशान्त सर, सुरेन सर र त्यसपछि हाम्रो मिङमा डिलेट सर, उहाँहरूले कल गर्नुभयो, यस्तो यस्तो हामी हजुरलाई चाहिँ नि एज अ कोरियोग्राफर अप्रोच गर्दैछौँ, हजुर के हुनुहुन्छ, कस्तो हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ किन भनेर। र म चाहिँ एकदमै भनौँ न रियालिटी सोमा म आफूलाई एकदमै मेरो एकदमै इन्ट्रेस्ट छ, अरू सोहरूभन्दा पनि मलाई चाहिँ रियालिटी सो गर्न एकदमै मनपर्छ र या I'm interested मैले भनेँ र उहाँहरूले नै मलाई हजुर आउनु पऱ्यो एज अ कोरियोग्राफर भएर भन्नुभयो र म आफै आएँ अनि राम्रै भयो। त्यसपछि सुरज भाइ पनि भेटियो, सबै राम्रै छ।
Okay,
उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथै हाम्रो डिरेक्टर र इन्टर फाउन्डेसनका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई एज अ कोरियोग्राफर बोलाइदिनु भएकोमा।
thank you so much Karanji. तपाईँहरू कसरी चाहिँ रियालिटी सोमा इन्भल्भ हुनुभयो भन्ने कुरा चाहिँ हामीले बुझि नै हाल्यौँ। तपाईँहरू त्यहाँनिर गर्ने भनेर डिसाइड भएपछि चाहिँ जब तपाईँले एज अ कन्टेस्टेन्ट सुरजलाई भेट्नुभयो अनि एज अ कोरियोग्राफर सुरजले जब करणजीलाई चाहिँ देख्नुभयो नि, त्यति बेला आफूहरूको रियाक्सन चाहिँ के थियो?
यसमा त पहिला तिमी नै भन।
सोको कस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर कोरियोग्राफरहरू योसँग पर्न पाए हुन्थ्यो, यताउति त्यो केही चुज गर्न पाइँदैन, सबै उहाँ सोको मान्छेहरूले नै चुज गरिदिनुहुन्छ, क्रिएटिभ मान्छेहरूले। अनि त्यतिखेर सोचेको थिएँ कि ला म कोसँग पर्छु कोसँग पर्छु भनेर, तर मेरो मनमा चाहिँ एकदमै अनेस्टली एकदमै मलाई चाहिँ पर्न मन भएको भनेको चाहिँ करण सरकैमै थिएँ। अनि किन भन्दाखेरि चाहिँ अब उहाँलाई थाहा छ नि त कसरी के अरे कन्टेस्टेन्टलाई उसको पावरलाई कसरी युज गर्ने हो, उसको चिजहरूलाई कसरी युज गर्ने हो, त्यो चिजहरू सबै उहाँलाई एकदमै थाहा छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म त एकदम खुसी भएको थिएँ के अरे हाम्रो करण सरसँग पढ्दाखेरि, टिममा पढ्दाखेरि। अनि it's like अरे यार ल बच्चियो टाइप के, किनकि मलाई कसैले अरूले युज गर्नु सक्ला कि नसक्ला भन्ने चाहिँ हुन्थ्यो। र यस्तो तरिकाले युज भयो कि यो सोमा जताततै हाइप।
म साइडमा भयो भनेर त भनेको होइन नि, लास्टमा त यहाँ अर्को कोही आयो भने होइन हजुरलाई नै हो।
होइन
हुनसक्छ, हुनसक्छ।
रिस्ता जब मैले थाहा पाएँ मेरो कन्टेस्टेन्ट, अब रिस्तासँगको स्टोरी चाहिँ हाम्रो अलिकति कस्तो कनेक्टेड छ क्या, म जोड्न चाहन्छु कि यहाँनिर। त्यो सो आउनुभन्दा अलिकति अगाडि चाहिँ म हङकङ गएको थिएँ। हङकङमा मेरो सो भएको कारण त्यहाँ थिएँ। अनि हङकङमा मैले उसलाई फर्स्ट टाइम भेटेको, यहाँ फर्स्ट टाइम भेटेको होइन डान्स सोमा, मैले हङकङमा भेटेको। ऊ चाहिँ मेरो कन्टेस्टेन्ट मात्रै होइन, ऊ चाहिँ मेरो साथी हो। त्योभन्दा पहिला चाहिँ ऊ मेरो साथी हो। जब हङकङमा म यत्तिकै अब बसिरहेको थिएँ, ऊ अनि सोफिया एक दुईजना साथीहरू तिनजना चारजना आएको थियो। अनि आएर चाहिँ मलाई घुम्नु जाउँ भनेर मलाई घुमाउनु लगायो नि त। अन्त मलाई चाहिँ तर त्यो टाइमसम्म चाहिँ कोरियोग्राफरको लागि कुरा चाहिँ भइसकेको थियो यता। अन्त मैले उहाँहरूलाई भने कि तिमीहरू पनि अडिसन दिने हो भनेर भने त अँ दिने भनेर उसले भने। तर मैले भन्नु चाहिँ कसलाई भनेको छुइनँ, म कोरियोग्राफरको लागि त्यहाँ मलाई बोलाएको छ, तर म स्योर चाहिँ छुइनँ, जान्छु कि जाँदिनँ भनेर।
स्योर छैन।
तर त्यो टाइममा हामी बोटमा थिएँ क्या, बोटमा थिएँ। तर त्यही यस्तो खालको अब कोइन्सिडेन्स भन्नु कि के भन्नु होइन, उसको साथीले चाहिँ भने कि सोफियाले चाहिँ सुस्मिता तिमी कोरियोग्राफर जाउ न, यता रिस्तै हुनुपर्छ है तिम्रो टिममा, अब त्यो त को हुन्छ हुन्छ के थाहा होइन, तिम्रो हुनुपर्छ जाऊ।
सेम।
त्यसपछि चाहिँ हामी एकदम उसलाई जितेर ट्रफी उठाउनुपर्छ भनेर त्यो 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 कुरा चाहिँ मेरो डान्समा म आउने स्योर पनि थिएन, हामी त्यहाँनिर कुरा भएको थियो कि। अनि त्यहाँ जस्तो कुरा भयो ओके स्योर पनि थिएन, त्यहाँदेखि त बात पनि भएको थिएन। त्यहाँदेखि एकैचोटि म आउने भयो, आएँ। तर रिस्ता मेरो टिममा पर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ, किनकि टिम पनि बार बार स्वप भइरहेको थियो नि त, जबसम्म त्यो फाइनलवाला चाहिँ भएको थिएन।
फाइनलवाला चाहिँ भयो। अब यो चाहिँ पर्मानेन्टवाला टिम भन्दाखेरि
तब पर्मानेन्टवाला, पर्मानेन्ट सुस्मिताको टिम भन्नेवाला पढ्दाखेरि चाहिँ रिस्ता परेछ कि।
म परेँ।
अनि ए मैले जोतेँ है, तिमीलाई ढाँटेँ है पहिला,
Wow.
अँ, मैले ढाँटेको थिएँ सुरुमा।
तिमी मेरो टिममा परेको छैन छ्या, उसलाई पनि तर मेरो टिममा पढ्नु मन थियो कि थिएन?
अँ, थियो नि, अफकोर्स थियो नि, तर उसले ढाँट्यो होला जस्तो लागेको थियो कि मलाई।
तिमी मेरो टिममा छैनौ भनेर भन्यो कि, त्यहाँदेखि ए छैन भनेर, त्यहाँदेखि एकछिनमा चाहिँ छ भने।
अँ, ला भयो मलाई।
त्यसपछि त्यही अब तिन चारजना थियो, तिन चारजनामा ऊ पनि थियो। मलाई त खुसी थियो कि हामीले सोचेको थियो अब एउटा नाच जितिहाल्छ कि सो भन्ने खालको एउटा चाहिँ त्यो भएको थियो, जितेँ पनि।
Wow. कस्तो राम्रो भएछ तपाईँहरू त, हुन्छ नि, जे सोचेको त्यही नै भएछ।
हजुर।
What was the funniest or most unexpected moment backstage during MDU?
Back स्टेजमा फन्नी के थियो? फन्नी धेरै थियो होला हो।
धेरै छ तर सोच्नुपर्छ। ए म रिसेन्टली ग्रान्ड फिनालेमा भन्छु है, मेरो चाहिँ हामीले चाहिँ नि ग्रान्ड फिनालेमा हामी एचओसी म्याम र हामी सबै कोरियोग्राफर टिम मिलेर हामीले सबै 16वटा एक्ट गरे हो, जजेस कन्टेस्टेन्टको सबै मिलाएर होइन। सो हाम्रो पनि एउटा एक्ट थियो कोरियोग्राफर र एचओसी म्यामसँग नाच्नुपर्ने। त्यो एक्ट चाहिँ हामीले राम्रोसँग उहाँहरू महानहरूलाई हेर्ने चक्करमा हामीले राम्रोसँग आफ्नो रिहर्सल गरेको थिएनौँ। सो आज फिनाले थियो र हामीले 1 घन्टा 2 घन्टामा रिहर्सल गरेर बिहान त्यसपछि हाम्रो फिनालेमा नाच्नु पऱ्यो भनेर, जस्तो आजै फिनाले छ र बिहान हामीले रिहर्सल गऱ्यौँ। अनि त्यसपछि हामी नाच्ने क्रममा चाहिँ म चाहिँ एकदमै कन्फिडेन्ट थिएँ, म त बिर्सिन्न, जे होस् म त बिर्सिन्न भनेर। लास्टमा जो जो मान्छे नर्भस हुनुहुन्थ्यो उहाँहरूले बिर्सिनु भएन, जो कन्फिडेन्ट थियो त्यहीले बिर्स्यो, मैले बिर्सेर एउटा मोमेन्टमा स्टेप चाहिँ के थियो भने चाहिँ हाम्रो 4जनाको एउटा फर्मेसनमा म यता जानुपर्ने थियो, म बिर्सेर म यता आएँ अनि फेरि भित्र घुसेर अनि यता यस्तै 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 भएर फेरि एउटा स्टेप चाहिँ कन्टिन्यू गर्दाखेरि चाहिँ सो त्यो चाहिँ एउटा भिडियोमा हेर्दा चाहिँ त्यो चाहिँ मेरो लागि एकदमै फनी मोमेन्ट थियो भनौँ न। अनि ब्याक स्टेज आइसकेपछि त्यही कुराले गर्दा हामी सबैजना हाँसेको हाँसेको थियौँ।
त्यो मटकावाला याद छ कस्तो भएको थियो? सो एउटा एपिसोडमा चाहिँ मैले झिझिया पर्फर्म गरेको थिएँ, अनि त्यसमा चाहिँ त्यो मटका राखेर नाच्नु पर्ने थियो कि, अनि त्यसमा चाहिँ
ए अब याद आयो, याद आयो मलाई। त्यो दिन चाहिँ यस्तो भएको कि अब हामी कोरियोग्राफरहरू चाहिँ अन स्टेज बस्दैन नि त त्यो टाइममा, हामी पिसी एमसिआरमा भित्र लाइटिङको लागि हामी जान्छ नि त।
लाइटिङको लागि। अँ
अनि उसको थियो अब अलिकति रिस्क थियो नि त त्यो विथ प्रप, किनकि हेडमा ब्यालेन्स त्यो के पनि थिएन, यो टाई नि गरेको थिएन, ब्यालेन्सिङ अब एकदम। अनि फर्स्ट टाइम उसले विथ प्रप गरिरहेको थियो, अनि ऊ डराएर चाहिँ म डराएको के खास गरी म चाहिँ उसलाई अल the best भन्नु गएको, झर्छ झर्छ भन्छ, म चाहिँ आफै यत्तिकै कामिसक्यो नै रिस्ता गर्नु सक्छ तिमीले, सक्छ सक्छ, त्यस्तो नसोच न सोच।
म नि डराएको थिएँ। अँ, कामेर।
अब कस्तो हुन्छ अब एन्ट्री हुनुभन्दा पहिला उसले सक्दिनँ भन्दा चाहिँ अब कस्तो हुन्छ होइन।
अँ
अब म लिटरली पुरै कामेँ, यस्तो कामिरहेको छु, त्यहाँदेखि सक्छ सक्छ भनेर चाहिँ गयो।
अँ
अनि म एमसिआरभित्र गएर अझै फनी यस्तो झन् कि एमसिआरमा म चेयरमै बसिनँ कि, लिटरली म यस्तो खडा भएर हेरिरहेको छु उसको, जबसम्म त्यो मटकावाला पार्ट सक्दैन म कामिरहेको छु, हेरिरहेको छु।
मटकाको पार्ट सकिन।
अब त्यो चाहिँ एकदमै रिस्की अनि सायद फनिएस्ट पनि थियो।
हजुर, फनी पनि, अँ, डर पनि लागेको थियो, तर उसलाई देखेर मलाई हाँसो पनि उठिरहेको थियो कि, तर अँ
हजुर, सकिसकेर हाँस्यो हामी,
Okay, sounds fun है त, खस्नु त खसेन नि।
हजुर, अँ, खसेन।
खसेन, एकदम राम्रो भयो।
What was the toughest challenge you faced as a contestant slash choreographer in the show?
सबैभन्दा मलाई मेरो दिमागमै अझै पनि याद छ, सबैभन्दा टफ हाम्रो डुओ एक्ट मेरो लागि अमृत र मेरो थियो, जुनमा चाहिँ इलास्टिक युज गर्नुपर्ने थियो। सो इलास्टिक चाहिँ कसरी युज भन्दाखेरि जस्तै यो यहाँ पोइन्ट भयो भने इलास्टिकको यहाँबाट एउटा निक्लेछ, अनि फेरि यताबाट एउटा एउटा एउटा, दुईवटा हातमा इलास्टिक अनि खुट्टामा पनि बाँधे, अनि फेरि उतातिर पनि दुईवटा हातमा मैले नि के अरे बाँधेँ अनि खुट्टामा पनि बाँधेँ। सो त्यसरी त्यसमा नाच्दा सुरुचोटिको हाम्रो त्यो पोजिसन यो लिएर हामीले फोटो खिचेर पठाएको थियौँ, मैले हजुरहरूलाई पनि पठाइदिन्छु।
एकदमै कम्प्लिकेटेड थियो।
त्यो फोटोमा चाहिँ यस्तो फिल भइरहेको थियो कि दुईवटा स्पाइडरम्यान उभिरहेको छ जस्तो फिल भइरहेको थियो कि। दाइले भन्नुहुन्छ के अरे गराउँदै गर सोच्दै गर कि न त हामी चल्न सकिरहेनौँ, स्टेप कसरी गराउने, यस्तो कन्फ्युज भयो थियो, यति फ्रस्ट्रेट भयो हामी के अरे कुरो हाम्रो दाइले सिकाउन थाल्नु भएपछि यति फ्रस्ट्रेट हामी त के भन्ने, उहाँहरू पनि यस्तो फ्रस्ट्रेट, लास्टै फ्रस्ट्रेट भयो। त्यो फ्रस्ट्रेट भएर गाली पनि बहुत खाइयो कि त्यसमा त, यति गाली खाइयो,
गाली होइन, राम्रो गाली है, तर फेरि नराम्रो गाली
राम्रो गाली खाइयो। अनि त्यही त हो, mistake one miss game finish, अलिकति अड्क्यो भने भ्याइयो झन्डै।
तर अड्किएन, लकिली राम्रो भयो, त्यो एक्ट राम्रो भयो।
अब डिफिकल्टी त त्यही हो, अब एभ्री विक एपिसोड दिनुपर्छ नि त। सो एभ्री विक अब 5-6 डेजमा अब कोरियोग्राफी उ गर्नुपर्ने, अब यताउति गानाहरू फिक्स गर्दा, सङहरू एडिट गर्दा धेरै टाइम हुन्थेन। अनि त्यस्तै 3 डेज म्याक्सिमम् भनेको होइन, 3-4 डेज मात्रै प्र्याक्टिस गर्नुलाई पाउँथ्यो। अनि अलिकति कहिलेकाहीँ चाहिँ अब आफ्नो स्टाइलभन्दा बाहिरको अरू अरू डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलहरू एटेम्प गर्दा चाहिँ नि अलिकति म चाहिँ एकदमै डिमोटिभेट हुन्थेँ कि ला सक्दिनँ होला, 2 दिनमा त मैले कसरी यो नयाँ स्टाइल एडप्ट गर्ने कहिले नाचेको छैन म यस्तो स्टाइल, यति धेरै स्टाइल नाचेँ कि मैले यति धेरै त कहिले नाचेको थिइनँ।
I think उसको चाहिँ अब कल्चर त उसले फर्स्टमा अडिसनमा लिएर आयो, तर उसको चाहिँ त्यो प्रपर एउटा स्टाइल थिएन कि कुन चाहिँ गर्नुपर्ने। अनि उसले जतिको अटेम्प्ट चाहिँ सायद म भन्छु कुन कसैले नि गरेन होला, किनकि उसले एभ्री विक घरि झ्याउरे, घरि झिझिया, घरि हिपहप, घरि लिरिकल सबै सबै
झ्याउरे नाचेछु, फेरि झिझिया नाच्यो, फेरि कन्टेम्पोरेरीहरू,
ऱ्याकिङ सबै गरेको छु मैले।
व्याकिङ, my God.
सबै, मतलब उसले चाहिँ Every week नै new new style, new new style, एउटा मात्रै गर्नु पाएन, त्यो चाहिँ एनिमेसन होइन।
So with this we are going into our next segment which is रिहर्सलको रहस्य। यसमा पनि हामी हजुरहरूलाई केही प्रश्न सोध्नेछौँ र त्यसको उत्तर हजुरहरूले हामीलाई दिएको बोर्डमा लेखेर देखाउनु पर्ने हुन्छ अनि हामीलाई थाहा हुन्छ तपाईँहरूको थट्स कति मिल्छ एकअर्कासँग भनेर। We start?
चिट्याउनु पाइन्छ कि नै? चिट्याउनु पाइन्न?
पाइँदैन, लुकाएर गर्नु होला ल।
ल ल, हजुर हजुर,
हामी सुरु गर्न सक्छौँ अब।
Let's go.
ल हजुर,
पहिलो प्रश्न छ, रिहर्सलमा लेट को आउनुहुन्थ्यो त?
अब टिममै
कोरियोग्राफर कि कन्टेस्टेन्ट?
कन्टेस्टेन्ट नै। एकदम अनेस्ट आन्सर चाहियो है हामीलाई। रेडी भएपछि सुरज धेरै सोच्ने होइन, लेखेपछि बताइहाल्ने। आँखा इसारा नगर्ने ल।
ल ल मैले त लेखिदिएँ।
ल भयो क्या अरे,
ल
रेडी हो? So on my count 3, 2, 1।
Everyone was punctual.
लेखिदिएँ मैले। कहिले काहीँ ढिलो हुन्थ्यो,
सुरज नै हो कि। अब उसलाई भाइ गाडी आइसक्यो रेडी हो भने उसलाई दाइ आयो भने एक घन्टा टिपटप। एकदम इभन केटी मान्छे चाहिँ चाँडै आउँछ होला, तर खै के गर्छ।
ल है त। र नेक्स्ट क्वेसन रहेको छ, रिहर्सल्समा सबैभन्दा धेरै ब्रेक कसलाई चाहिन्छ?
ब्रेक हाम्रो टिम मध्ये होइन, मलाई थाहा छ।
हजुर,
ब्रेकै पाउँदैन हामीले, सुस्मिताले ब्रेकै दिन्थ्यो।
एकछिन ल, तर अब कन्टेस्टेन्ट मध्येमा म भन्छु
मलाई थाहा छ।
ब्रेक चाहियो त भन्यो नि, बार बार गाली गरिबस्नु पर्थ्यो, गर गर भनेर।
ल
ल रेडी।
रेडी हो? So on my count 3, 2, 1।
let's go.
Okay, दुईजनाको फरक फरक छ।
मैले त्यही लेख्नु लाग्यो, तर नन कोहीले पनि त्यस्तो ब्रेक मैले नि बिचरा उसको लेख्नु लाग्यो दुईचोटि बिचरा।
ल
मैले डान्स गर भन्नु नै सबै नाच्दै नाच्दैन।
ल दुइटैलाई हामीले
सो अमृत सुनार भाइ I love you. अब यहाँ यस्तै थियो, त्यही भएर उसलाई चाहिँ टोइलेट धेरै लाग्थ्यो क्या। दाइ सरी है, जस्ट फन मोमेन्ट हो। कहाँ छौ अमृत, छिटो रिहर्सलमा आउनु दाइ टोइलेटमा छु।
ओके, मुभिङ फरवर्ड।
ल
रिहर्सल्सको बेला सबैभन्दा धेरै रिसाउने अनोइड हुने?
मलाई थाहा छ उसले सोचेको लेख्छु है म चाहिँ।
त्यसो त मेरो टिममा कोही पनि थिएन, एभ्री वान is like हुन्छ नि एकदम चिल, मैले जे भने त्यही मान्ने, राम्रोसँग गर्ने हुनुहुन्थ्यो।
यो त मिल्छ, pure मिल्छ यो त।
ल on my count down 3, 2, 1।
ल
Okay ल, सुमन सुतार कार्की। ल फाइनली।
लाइक फ्रस्ट्रेटेड भन्दा पनि त्यो के अब डिफ्रेन्ट फर्म हुन्थ्यो नि त एभ्री टाइम, अनि आउँदैन म सक्दिनँ सुस्मिता, म रुन्थेँ कि म सक्दिनँ होला, म सक्दिनँ, अनि अनुहार यस्तो
ऊ चाहिँ मेरो साथी भएको कारणले अरू कन्टेस्टेन्टलाई चाहिँ अलिकति म कराउँथेँ होइन, अलिकति स्ट्रिक्टली ह्यान्डल। ऊ चाहिँ अब उसलाई कराउनु पनि माया लाग्थ्यो, पुरा रिस उठ्थ्यो, त्यहाँदेखि म चाहिँ बाहिर निस्किदिन्थेँ।
बाहिर निस्केर जान्थेँ।
त्यस्तो थियो बहिनीको चाहिँ नि एकदमै हुन्छ नि, she is very good dancer, तर उसलाई चाहिँ स्टेप याद गर्नु अलिक टाइम लाग्थ्यो। अनि त्यो गर्दा कतिखेर कतिखेर फ्रस्ट्रेट भएर अनि दादा म सक्दैन जस्तो हुन्थ्यो। तर अनि हामीले चाहिँ फेरि मोटिभेट सबैले, भाइ मैले हामीले सबैले मोटिभेट गरेर बहिनी you can do it भन्दाखेरि चाहिँ उसलाई मोटिभेट गर्थ्यौँ टाइम टाइममा, र उसले फाड्थ्यो पछि।
ओके, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन छ होइन, तपाईँहरूलाई सुनेर आन्सर गर्न पनि मजा आउँछ होला।
हस् गरौँ
ल
Are you excited?
Yeah, let's go, let's go,
Yes, super duper excited.
ल है त, क्वेसन रहेको छ, कसको मोजा धेरै गनाउँथ्यो?
यो त मलाई थाहा छ।
ले, तर उसले हेऱ्यो भने रिस उठ्छ मलाई, तर नोटिस गरेको चिज हो।
To be honest, frankly speaking, मलाई चाहिँ कसैको गर्न आएको जस्तो चाहिँ लागेन, तर त्यही पनि म
हजुरले भर्खरै थाहा छ भनिसक्नुभयो।
थाहा छ ल मैले लेखेको नाम, तर त्यही पनि let's go ल।
let's go. ल
रेडी?
यस,
ल on my count 3, 2, 1। ल ठिक छ।
मैले सधैँ जुत्ता लाएर प्र्याक्टिस गर्छु, किनकि मेरो स्टाइल त्यस्तै छ है गाइज है, त्यस्तो केही नसोच्नु।
सबै मिल्दै थियो कि अहिलेसम्म। हेर त, त्यस्तो नसोच्नु होला।
त्यसको मतलब म मेहनती छु, जुत्ता लाएर प्र्याक्टिस गर्थेँ, मोजा लाउनै पऱ्यो त्यसपछि।
एक्ज्याक्टली।
सो त्यो कारणले गर्दाखेरि हो।
सरी ग्याल्बो, तर मैले थाहा छ एक दिन।
ओके, सो अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी फेरि है त। रमाइलो नै, हाम्रो रमाइलो सेगमेन्ट जारी नै छ है अझै। कसको फोन बेसी आउँथ्यो?
यही मान्छेको होला ल।
एकजनाकै आउँथ्यो उसलाई फोन।
फोन चाहिँ सुरुदेखि नै खासै त कसैको आउँथेन, तर मैले बुझेँ एकजनाको पछि पछि बहुत फोन आयो, म इरिटेट हुन्थेँ,
ल
ल रेडी, 3
यो मिल्दैन होला
मिल्दैन होला।
2 1।
ए मेरो कहाँ फोन आउँथ्यो?
ल मिलेन मिलेन।
मिलेन।
मैले रिस बार बार होइन हौ, उता गएको के अरे को पो कोअर्डिनेटरसँग बात गरेको को
त्यो त एक दुईचोटि रेवतको एभ्री टाइम उसको मम्मीले तिमी नआउँदै बोलेर बसिरहेको हुन्थ्यो।
हामी हार्ने रहेछ।
जब ऊ सेमी फाइनलतिर पुग्दाखेरि त ओ my God, practice गर्दाखेरि यति फोन आउँथ्यो, यति फोन आउँथ्यो भोटको लागि है, तर सपोर्टको लागि, केटीको चाहिँ होइन है, गलत नसोच्नु दर्शक पनि तपाईँहरू।
हजुर चाहिँ कसको लेख्नु भएको थियो?
मैले सुमन बहिनी
सुमन बहिनीको लेखेको थियो, तर उसको भन्दा नि उसको चाहिँ धेरै आउँथ्यो कि रिहर्सल गर्दा नि एकैछिनमा आइहाल्ने फोन, तिम्रो त आउँथ्यो त फोन
धेरै माया पाएर हो नि त।
So this was really fun. Moving on, we have हाम्रो क्यारिकेचर सेगमेन्ट। यसमा हजुरहरूलाई केही सिचुएसन दिन्छौँ अनि हजुरहरूले चाहिँ एक अर्काले कस्तो रियाक्ट गर्छ भनेर चाहिँ एक्टिङ गरेर देखाउनु पर्ने हुन्छ है त। सो मैले फर्स्टमा रिस्ताजीलाई सोध्न चाहेँ, हजुरले कोरियोग्राफी मिस्टेक गर्दा म्यामले चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ?
उसले चाहिँ रियाक्सन दिनु मन लाग्छ, तर अब म साथी हो नि त, अनि उसले चाहिँ त्यो के भन्छ त्यसलाई दबाउँछ कि लुकाउँछ, मलाई थाहा हुन्छ कि उसलाई रिस उठिरहेछ उसले, तर उसलाई फेरि मलाई नराम्रो लाग्छ भनेर पनि, तर उसले चाहिँ केही रियाक्सन गर्दैन, एकछिन बाहिर जान्छ अनि मलाई एक्लै छोडिदिन्छ एकछिन, म आँखाभरि आँसु गर्छु, ल हुन्छ ल, मलाई थाहा हुन्छ कि ऊ रिसाएर गइसक्यो भनेर आउँछ। अनि ल रिस्ता केही छैन, सक्छ ल, तिमीले सक्छौ, आफूमा सेल्फ डाउट राख्ने होइन, सक्छौ तिमीले सक्छौ, कमन रिस्ता कमन सक्छौ भन्छ सिम्पल कि उसको। अनि राजुलाई भन्छ एउटा एउटा चङ्क क्लिन गराउने उसलाई, तिम्रो कामै राजु भन्छ, टक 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 टक।
भन।
विथ स्टोरी भन्छु है म है। उहाँले कोरियोग्राफी गराउनु भएपछि हामीले प्र्याक्टिस गर्नुपर्छ। सो सबै चिजहरू हामीलाई छिटो छिटो याद गर्नुपर्ने हुन्छ कि, सबै चिजहरू छिटो छिटो याद गर्ने, क्लिन पनि गर्नुपर्छ नि त। हामीसँग धेरै टाइम हुँदैन। दाइले हेर्नुहुन्छ कोरियोग्राफी गराएपछि कि ल फुल नाना, फुल नाना, म फुल नाना, म रेडी हुन्छु, म गर्छु, म गर्छु गर्छु, बिचमा भुलेँ, बिचमा भुल्ने बित्तिकै मलाई यो याद आउँछ कि दाइले रियाक्सन दिइसके त्यहाँनिर। त्यो हुन्छ नि यस्तो के, यसरी हेर्नुहुन्छ अनि त्यसपछि
यति मात्रै गर्छु र गाली पनि गर्छु
गाली त्यो त ल
हामी उ राखिदिन्छौँ।
होइन, त्यस्तो गाली होइन, त्यस्तो नराम्रो गाली चाहिँ होइन, के गरेको यस्तो टाइपको कराउने टाइपको।
के गरेको, यत्रो यत्रो खतरा डान्सर भएर यति गर्न सक्दैनौँ यार, यस्तो खतरनाक डाइलग हान्नुहुन्छ कि अरे यार।
ओके, सो नेक्स्ट रहेको छ हाम्रो कोरियोग्राफरजी करणजीको लागि। कोरियोग्राफी प्र्याक्टिस गर्दा गर्दै पनि आइरहेको छैन भने उहाँले कस्तो रियाक्ट गर्नुहुन्छ?
अब यस्तो हो, मैले चाहिँ आफ्नो कोरियोग्राफी चाहिँ हाम्रो टिमको लागि सजिलो होस् भनेर 2 दिन अगाडि नै भ्याइदिन्थेँ मैले यिनीहरूको कोरियोग्राफी होइन। अनि म चाहिँ एकदमै एक्ट भ्यू हुन्थ्यो हाम्रो, पहिला एक्ट भ्युइङ हुन्थ्यो। एक्ट भ्युइङको दिन चाहिँ म एकदमै कन्फिडेन्टली बस्थेँ, यस आज मेरो भ्याइएछ, म त मेरो केटाकेटीहरूले हान्छन् भनेर। म चाहिँ कन्फिडेन्टली हुन्छ नि, सानले यस्तै बसेको मान्छे, एक्ट भ्युइङ भयो, गीत लगायो, नाच्यो नाच्यो नाच्यो, अनि हिँड्न पाइन्छ, उठ्न पाइन्छ, पाइन्छ नि, अनि नाच्यो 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 नाच्यो, उसको दियो दियो, बिर्स्यो उसले, अनि यस्तो
पाइन्छ पाइन्छ।
माइन्डमा मार्किङ।
मार्किङ माइन्डमै स्टेप गर्नु छैन, बिर्स्यो उसले, अनि माइन्डमै मार्किङ, अनि बिर्सेपछि बाहिर बनाउनु पऱ्यो, अनि ब्याक के भन्यो थाके दाइ।
बिर्सेपछि
सो खासमा कारण चाहिँ के हो भन्दाखेरि म सुरुवातबाट मैले फ्री स्टाइल डान्स गरेँ नि त, फ्री स्टाइल गरेको भएर चाहिँ त्यो कोरियोग्राफीहरू याद गर्न एकदम गाह्रो हुने के।
यस,
सो कारण चाहिँ त्यो है, म फ्री स्टाइल डान्स गर्ने भएको भएर हो नि, फेरि मलाई याद गर्न टाइम लाग्छ।
अरू केही पनि होइन, उहाँ राम्रो डान्सर हो है।
उहाँको त अब के भन्नु, अनुहारै यत्रो के यस्तो रिस्ता के हाँस्ला, अब के बोल्ला, अब यस्तो अब एनर्जी लगाऊ भन्दा त्यो एनर्जी नै आउँदैन उसको, एक्सप्रेसन गर भन्दा एक्सप्रेसन नै आउँदैन। अब एकदमै उसलाई आएन त यस्तो हुन्छ लिटरली उसको फेस डाउन अनि नाचिरहेको हुन्छ। मलाई रिस उठ्छ के त्यसपछि बाहिर भागिदिन्छु। अब ऊ यत्तिकै हुन्छ। त्यहाँदेखि नेक्स्ट डेको मर्निङ चाहिँ ऊ फ्रेस हुन्छ। त्यो दिन उसलाई एक बार मुड खराब भएपछि चाहिँ उसको त्यो गयो दिनै। तर त्यस्तो चाहिँ फर्स्ट 2-3 विक्स चाहिँ मसँग हुँदा त्यस्तो थियो, त्यसको बादमा ऊ युज टु भइगयो, त्यसपछि चाहिँ त्यस्तो थिएन।
Okay, so next one is for Rista.
हजुर
सुस्मिताजीलाई चाहिँ अब सुटमा अर सेटमा कोहीसँग अपसेट हुनुहुन्छ भने चाहिँ कस्तो रियाक्सन हुन्छ उहाँको?
त्यो त आउँछ मलाई, यस्ता सुन न, पुरा कामले बोलाउँछ कि यस्ता सुन न भन्छ नि, अँ भन, पुरा रिस उठिरहेछ कि मलाई, पुरा हेर न डल्लै यस्तो गरिदियो कि यस्तो गरिदियो भन्छु म आफ्नै भन्छु, हो कसले गरेको कसले गरेको, छोडिदियो कि छोडिदियो मैले, तर त्यो छोडिदिन्छु कि किनभने सोमा ठिकै छ ठिकै छ केही हुँदैन यस्तो हुन्छ भनेर, अनि त्यही हो उसको।
चित्त बुझ्दो कुरा भएन भने भन्नुहुन्छ, आफैले भन्नुहुन्छ, आफैले जवाफ दिनुहुन्छ क्या, भन्नुहुन्छ कि यार घरिघरि त मै गलत छु जस्तो लाग्छ, मै गलत छु जस्तो लाग्छ।
होइन यस्तो हो, अब एउटा सोचले आफूले गरिरहेको हुन्छ अनि त्यो चिज नहुँदाखेरि चाहिँ नि आफूलाई अनि फेरि कहिलेकाहीँ के लाग्ने भने चाहिँ अभियसली आफू जसलाई पनि आफ्नो कुरा नै सही लाग्छ होइन, अनि सोध्छु कि अनि त्यो काम कुरा त भएन, त्यो भइदियो अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ, अनि भएन यस्तो यस्तो भएको थियो सुरज हाम्रो यस्तो यस्तो भएन यार भनेर भने अनि हो दाइ भन्छन् यिनीहरूले, अनि पछि कहिलेकाहीँ त मै नै गलत हो जस्तो लाग्छ यार, छोडिदेऊ।
से हो, यही हो, यही रियाक्सन पनि यस्तो।
सो त्यो डाइलगले म आफू चित्त बुझाउँछु, म लास्टमा एट the and आफूलाई नै आफै गलत भन्छु।
ओ सो मुभिङ फरवर्ड, सुस्मिताजीको लागि चाहिँ वान लास्ट क्वेसन है यो क्यारिकेचर सेगमेन्टको चाहिँ।
हजुर,
लो मार्क्स पाएपछि उहाँले कस्तो रियाक्ट गर्नुहुन्छ?
उहाँ रुन्छ, मलाई चाहिँ देखाउँदैन। मलाई देखायो भने चाहिँ अब सुस्मिताले फेरि के सोच्छ होला भन्ने हुन्छ, तर म देखिरहेको हुन्छ, तर म चाहिँ अलिकति अनदेखा गर्छु, किनकि त्यही टाइममा गयो भने उसलाई अझै बेसी मन दुख्छ, किनकि म पनि मलाई पनि थाहा छ नि त आफूलाई मन दुखेको बेलामा म हेर्छु होइन, ऊ रुइरहेको
यसो भन्छ उसले आँसु ठिक छ गर्छ मलाई, मैले पनि त्यो आँसु त्यो के कन्ट्रोल गर्छु अनि गर्छु।
रोइसकेर चाहिँ म जान्छु ऊ भएकोमा, मैले सबका दिन आता है भनेर, सबका दिन आता है, केही छैन ठिक छ भने ठिक छ भन्छ, त्यही ठिक छ त्यही हो।
ओके,
हजुर
राज खोलिदिन्छु है, इच एन्ड एभ्री टाइम केही न केही बिगार्थ्यो स्टेजमा, मलाई थाहा हुन्थ्यो अरूलाई थाहा हुन्थेन, तर त्यही पनि तिन चारवटा पर्फर्मेन्स त उसले दामी नै गरे हो।
खोलिदिनु ल।
एउटा पर्फर्मेन्स चाहिँ हामीले एकदमै राम्रो गऱ्यौँ, हामीले हामीलाई एकदमै राम्रो गऱ्यो जस्तो फिल भयो र हामी कन्फिडेन्ट थियौँ यसमा चाहिँ हाम्रो ल एटलिस्ट यतिभन्दा माथि चाहिँ आउनुपर्ने या आउँछ होला भनेर, तर अलिकति कम आयो। कम आउँदाखेरि चाहिँ नि अब ऊ हिँड्नै पर्छ फेरि उसको त, उसको हिँडाइ फेरि यस्तो छ, अनि सोफामा आयो बस्यो बस्यो, अबे दाइ यार राम्रै गर्थ्यो जस्तो लाग्थ्यो यार भने राम्रो गरे अब बाबु, कहिले काहीँ दिन हो दिन हुँदैन, थ्याट यस्तै हाम्रो रियाक्सन हुन्छ।
हेर्दा हामीलाई मजा आयो। अनि मुभिङ फरवर्ड, अब हामीसँग रहेको छ गेम सेगमेन्ट।
हजुर
यो सेगमेन्टमा चाहिँ हामीसँग पोस्ट कार्डहरू छ जुनमा चाहिँ तपाईँको फेमस डान्सरहरूको फोटो छ अनि तपाईँहरूले पालै पालो एकअर्काले चाहिँ चिन्नुपर्ने हुन्छ को डान्सर हुनुहुन्छ भनेर।
हस्
सो एकजनाले समात्दा चाहिँ अर्कोले चाहिँ एक्सप्लेन गरेर अथवा मुभमेन्टको थ्रु अथवा क्यारिकेचर गरेर अथवा कसैको सिग्नेचर मुभमेन्टको बेसिसमा चाहिँ देखाउनु पर्यो। अनि जसले चाहिँ फोटो लिइरहनु भएको छ उहाँले चाहिँ नाम भन्नु पर्यो है।
हस्।
उहाँ हुनुहुन्छ है। ल
ल ल स्टार्ट है त सुस्मिता।
ल केटा हो केटी, गेस गर्न त पाएँ नि त।
एकछिन
केटी बोल न बोल्न त पाउँछु।
दप्से होइन कि?
उहाँ फिमेल डान्सर हो र इन्डियाको एउटा रियालिटी सो जिति पनि सक्नुपर्छ, नेपालकै हो। अब के सानो
सरी, केटी नेपाली डान्सर, मेरो डान्स युनिभर्स,
नेपाली कि ए नेपाली केटी, मेरो डान्स युनिभर्स
यसो गर्दा बुझिहाल्छ त।
मेरो डार्लिङ हो जस्तो लाग्यो। तेरिया तेरिया
डार्लिङ रे,
गाइस, यो सिक्रेट हो खासमा, मैले ओपन गरिदिएँ आज। ल
डार्लिङ रे।
मेरो डान्स युनिभर्सको
तेरिया तेरिया
ओके ल।
यति चाहिँ यति मात्रै भनिदिन्छु, इन्डियाको लेजेन्ड डान्सर हुनुहुन्छ, डान्सर कोरियोग्राफर हुनुहुन्छ।
केटा नेपाली नै इन्डियन
केटा इन्डियन, अनि ABCD 3 movie हेरेको,
ABCD 3
ABCD 1 2
Dharmesh
कसरी भन्नु ल्या मुभ्स
ABCD Raghav
step गरिदिउँ।
प्रभुदेवा,
ए लास्ट सजिलो पऱ्यो क्या।
अरे होइन, म ट्यालेन्टेड भएर हो।
भन्दै जाऊ भन्दै जाऊ।
सलमान
ए होइन, यस्तो होइन, जस्ट सेन्टेन्स मात्रै बुझ ल। के भन्नु, के भन्नु, ए यस्तो गरेर, ए हामी
ए ए प्रभुदेवा।
यस्तो गरेर
ल सेकेन्ड पनि मिल्यो बल्ल बल्ल। ल
my God.
ल सुरज सर हेर्नुहोस्,
अरे बाफ्रे, अरे देखाइदिउँ म कसरी, म देखाइदिन्छु ल।
देखाइदेऊ। एयरप्लेन नहान्नु है, युनिभर्समा धेरै हानिसक्यो।
न एयरप्लेन हाल्नु
ल
इन्टरनेसनल केटाहरू दुईजना
केटा केटी दुईजना ऊ होला।
इन्टरनेसनल, एक बार डान्स प्लसमा पनि आएको थियो इन्टरनेसनल स्क्वाड बनेर,
ला मलाई दिमागमा आयो मुखमा आएन।
यस्तो हेयर ब्रेड छ।
समथिङ इन्टरनेसनल हो होइन, के हो ट्विन्स हो नि होला।
ल है ल है।
यस्तो छ कि दाइ, कसरी गरेँ यार,
के हो, किक त हान्न लगाएको होइन नि? ए मेरो one of the favourite artist हुनुहुन्छ उहाँ, दाइ भाइ हुनुहुन्छ, लेटविन्स।
ए ल तिनवटा
यस्तो राम्रो एक्सप्लेन गर्छु यार मैले।
ला अगाडिको अगाडिको
नाम भन भन। आइगयो
आइगयो।
अगाडिको आएन कि समथिङ ट्विन्स हो कि।
आइगयो आइगयो। समथिङ टु अब आइगयो।
ला
हामीले कसैलाई डान्स गर्ने बेलामा को भनेर भन्छ नि, के भन्छ त्यो पुरै चाहिँ होइन।
लेस लेस के हो पुरै बिर्सेँ।
हो
लेस्ली होइन, लेसको
लेस अघिको वर्ड भन न, के भन्दै थियो? समथिङ के भन्दै थियो?
लेस ट्विन्स।
भयो त।
कस्तो लेस, कस्तो झुकेको कि म लेस हो कि के हो रे भन।
ल तिनवटा मिल्यो है त। उहाँलाई चिन्नै पर्छ अडियन्सले।
ल नेपाली,
मैले चाहिँ चिनिनँ नि, मैले चिनिनँ।
चिन्छ।
नेपाली हो, देखेछ होला देख्नु त। ला
म्युजिक भिडियोहरू खेल्ने मान्छे हो। ए यसै
थाक्यो मेरो हात।
देखाएँ मैले,
देखाइदिनुहोस् न सुरज।
होइन, मलाई चाहिँ उहाँको कन्फिडेन्ट चाहिँ मलाई एकदमै मनपर्छ र उहाँ चाहिँ नेपालकै डान्सर हुनुहुन्छ
ओके,
के पो थियो एकछिन न, भाइब एन्ड वेभको मान्छे हो।
जो तिमीले बुझिरहेछौ उहाँ चाहिँ होइन, तर एउटै चाहिँ देख्छ,
को हो अन्त?
मलाई हेर्नु मन लाग्यो को
तर I'm so sorry, मैले चिनेन।
उसले चिन्छ, रिस्ताले sure चिन्छ।
पास।
पास।
र उहाँको स्टेपहरू म गर्छु हजुरको लागि।
खै खै।
धेरै हिँड्दिन पाइँदैन। Oh my God!
चिन्नु हो?
This was totally unexpected.
So
अब भन न छिटो। सो गरेर
हाम्रो करण सरको फेभरेट बद्री विष्ट,
उहाँको चाहिँ मलाई कन्फिडेन्ट एकदमै मनपर्छ। किप गोइङ गाई, के अरे ब्रदर, मलाई चाहिँ राम्रो लाग्छ है।
उहाँको मार्केटिङ स्ट्राटेजी हो सबै मलाई थाहा छ। मार्केटिङ स्ट्राटेजी हो कि त्यो जे जे गरिरहनु भएको छ, गुड मार्केटिङ।
हजुर,
को हो?
ए चिन्छु, के अरे के अरे नाम बाबा बीबाट आउँछ होइन, बद्री कि के होइन?
बद्री विष्ट।
अँ बद्री विष्ट।
ठिक छ है, उहाँ अब हामीले देखिसक्यौँ को डान्सर हुनुहुन्छ भनेर। अब करणजीलाई देखाइदिनुहोस्।
एकछिनमा गेस गर्छु बाबु।
तिम्रै स्टाइल गर्नुहुन्छ इन्टरनेसनल।
ल
इन्टरनेसनल डान्सर हो अनि पहिलाको एकदमै फेमस डान्सर हो, टटिङ एनिमेसनहरू गर्ने हो र उहाँले चाहिँ एउटा ट्रायो डान्स गर्नुभएको थियो वर्ल्ड अफ डान्समा नन स्टप र पपिङ जनसँग, अनि उहाँ पनि हुनुहुन्थ्यो। केटी हो, कर्ली कपाल छ।
ए ए ditto.
ल भन्नु,
Yes, you are right.
Uma पनि आउनुभएको थियो के अरे इन्डियन उमा डान्स, Dance प्लसमा।
Ditto. She is my inspiration.
वा
Okay, देखियो ल।
ल भन्नुहोस् हजुर।
सो ल अब थाहा भनिदिनुहोस्।
यस्तो गर्नु न हजुर, सोचिराख्नु, हामी खानासाना खाएर आउँछौँ। भन न।
उहाँ चाहिँ नेपाली तर इन्डियन उसमा रियालिटी सोमा नि जानुभएको।
Reality सोमा गएको
उहाँ इन्डियाको रियालिटी सोमा जितेको चाहिँ होइन होइन, चस्मा लाउँछ अनि त्यसपछि यस्तो यस्तोवाला स्टाइल
स्टाइलहरू केही?
कस्तो भन्नु त्यो
सुशान्त खत्री।
बाबाजी के
ल ल ल, एउटा एउटा भयो ल। कति गाह्रो क्वेसन है।
एक्टिङ सिक है तिमी।
होइन, कसरी गरौँ यार त्यसो भए।
फेरि फेरि वान मोर, इन्डियाको रियालिटी सो। हजुर, सुशान्त खत्री,
ल ठिक छ, ओके, उहाँ पास हुनुभयो।
सुशान्त खत्री, यस।
यता देखाइदिनुहोस् एकचोटि।
ए मैले हेरेको छैन है, अब आँखा खोलौँ।
ल ओके, ल
यो चाहिँ यत्तिकै बुझ्नुहुन्छ यार,
ल, Michael Jackson, yes, god of pop Michael Jackson.
A
कान छुनुपर्छ है हामीले नाम, कान छौ माइकल ज्याक्सनको।
कस्तो राम्रो एक्सप्लेन गरेको यार,
इन्टरनेसनल थाहा हुन्छ त यो त।
यो चाहिँ को हो? Michael Jackson. Okay.
बसेर गर्नु मिलेन।
नाइस। ल
थप्नु न अझ हेरेको ल।
मजा आइरहेको थियो यार।
ओके, ल
अनि रातभरि छ भई बस्ने ल भयो होइन।
ल
उहाँको के अरे फेभरेट डान्सर शुभम भुजेल हो होइन,
ए मैले बुझेँ, मैले बुझेँ,
फेभरेट डान्सर शुभम।
उहाँ चाहिँ नेपाली डान्सर, अहिले चाहिँ मुभीमा पनि आउनुभएको छ। अहिलेको फेमस छ त।
नेपाली डान्सर नै।
यो स्टेप त थाहा छ होला नि।
ए मैले बुझेँ, मैले बुझेँ, म हानिदिउँ, नेपाली नै हो न?
फेभरेट डान्सर शुभम बुझ्नुभयो? नेपाली नै हो।
मैले बुझेँ, मेरो भाइ, मेरो भाइ, मेरो प्यारो भाइ र मेरो एकदमै आन्द्रा चिरेको भाइ एलेक्स विश्वकर्मा पारस भाइ,
यस्तो राम्रो एक्सप्लेन गर्छु नि मैले।
मेरो प्यारो भाइ।
नेपाली डान्सर नै हो त्यो दिलीप रायमाझी भएर नाच्ने एलेक्स।
कस्तो कस्तो भयो त यो सेगमेन्ट चाहिँ?
एकदमै मजा आयो। र मलाई चाहिँ यो सेगमेन्टको मेन पोइन्ट चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ लाइक मैले I was hoping कि अब हजुरहरूले इन्टरनेसनल र इन्डियाको आर्टिस्ट मात्र दिनुहुन्छ, तर मलाई हाम्रो नेपालको आर्टिस्टहरूको फोटो आउँदा, जस्तो हाम्रो तेरियाजीको, हाम्रो सुशान्तजीको र हाम्रो एलेक्स भाइको फोटोहरू आउँदा, हाम्रो बद्रीजीको आउँदा, जस हाम्रो नेपाली आर्टिस्टहरू हो नि त उहाँहरू, सो त्यो चिज हजुरहरूले गर्नुभयो, म thank you भन्छु त्यसको लागि।
यस,
इन्टरनेसनल र बलिउड मात्र दिनु भएन, हामीलाई नेपाली आर्टिस्टहरूलाई पनि दिनुभयो र फुल रेस्पेक्ट सबैजनालाई।
रमाइलो भयो अघिको चिन्नेवाला डान्सर चिन्नेवाला।
रमाइलो भयो।
सो एकदमै रमाइलो भयो यो सेगमेन्टमा चाहिँ। मुभिङ फरवर्ड हामीसँग फेरि पनि केही गफगाफ रहेको छ। सोले चाहिँ हजुरहरूको लाइफमा चाहिँ के के चेन्जेस ल्यायो त दुवैजनालाई?
मलाई चाहिँ नि अब यो सोमा आउनुभन्दा अगाडि चाहिँ अब त्यति भनौँ न आफूमा त्यति सेल्फ कन्फिडेन्स थिएन हुन्छ नि, अलिकति सेल्फ डाउट थियो, सक्दिनँ होला हुन्छ नि, अब कति ट्यालेन्टेडहरू आउनुहुन्छ, म त त्यो लेभलमा चाहिँ अब सक्दिनँ होला भनेर एकदमै डर लागेको थियो कि मलाई। तर यहाँ चाहिँ नि सुस्मिता एज अ फ्रेन्ड भनौँ न, कोरियोग्राफर भन्दा पनि ऊ मेरो साथी थियो। अनि मैले चाहिँ कति टाइम्स चाहिँ सक्दिनँ होला, त्यो कति राउन्डहरूमा पुग्थेँ, कति हार मान्थेँ, सक्दिनँ होला सक्दिनँ होला हुन्थ्यो। तर उसले चाहिँ नि मलाई एकदमै इन्सपायर गरेको हो, उसले चाहिँ नि मलाई एकदमै मोटिभेट गरेको हो।
अब अलिकति अहिले चाहिँ अलिक रिच फिल भइरहेको छ एकछिनलाई। अनि त्यही हो, अब हरेक चिजमा अपग्रेड भइरहेको छ। चेन्जेस त अब जस्तै माइन्डसेटदेखि लिएर लाइफस्टाइल चाहिँ अब थाहा छैन के हुन्छ है। अब अहिले कामहरू पाउँदै गयो भन्ने हो र अलिअलि त कामहरू आएको पनि छ। प्लस मेन कुरा चाहिँ मान्छेहरूसँग कनेक्सन कसरी बनाउने, कसरी कुरा गर्ने ठुल्ठुलो मान्छेहरूसँग, त्यो कुराहरू सिकेँ। अनि त्यसपछि अलिकति कुराहरू गर्न जान्दैन, अनि त्यो चिजहरू चाहिँ जान्दैछु, सिक्दैछु।
उसलाई देखेर पनि म एकदमै इन्सपायर भएको हो। मैले उसलाई भनेको छैन, तर मलाई उसलाई देखेर चाहिँ सोमा चाहिँ उसलाई देखेर उसको हार्डवर्क, उसले अब नाच्ने त म हो नि त, तर उसले कस्तो पुस गर्थ्यो कि मलाई ऊ आफै नै पर्फर्म गर्ने जसरी हुन्छ नि। सो तिमीले चाहिँ अरूलाई हेरेर कहिले पनि आफूलाई ला सक्दिनँ भनेर चाहिँ त्यसरी कम्पेयर चाहिँ नगर भनेर भन्थ्यो। अनि उसले त्यही पुस उसले गरेको भएर चाहिँ मलाई पनि एकदमै हिम्मत आएको, अनि यो जर्नी पनि यति राम्रो भयो। सो या त्यही भन्छु म चाहिँ।
मेन त गाइड गर्ने मान्छेहरू पनि पाएँ, जस्तै हाम्रो करण सरले गाइड गर्नुहुन्छ, अनि मेरो विदेशमा भएको हाम्रो रोशन दाई, रोहन दाईहरूले गाइड गर्नुहुन्छ मलाई। अनि यहाँ नेपालबाट चाहिँ अहिले एकजना मात्र हुनुहुन्छ जसले चाहिँ गाइड गर्नुहुन्छ, करण दाईले। मलाई आशा छ कि के भन्छ अरे अझै लाइफस्टाइल पनि चेन्ज हुन्छ भनेर।
ए चेन्जेस त के भन्नु, न्यू एक्सपिरियन्स, एकदमै एक्सपिरियन्स राम्रो थियो, धेरै कुरो सिक्नु पाएँ एज अ कोरियोग्राफर, त्यति हो।
मेरो त एकदमै, म त एकदमै खुसी छु, किनभने चाहिँ मेरो ड्रिम नै यही हो। म एकदमै रियालिटी सोको किरा मान्छे हो र मैले आफ्नो आर्टलाई, आफ्नो थटहरूलाई यहाँ मेरो डान्स युनिभर्स सिजन 2 को मार्फत मैले एक्सप्लोर गर्न पाउँदा एकदमै आफूलाई भाग्यमानी सोचेँ भनौँ न। अब हाम्रो तपाईँहरूलाई पनि थाहा छ, हाम्रो नेपालमा त्यस्तो बवाल डान्स रियालिटी सो आउँदैन। सो त्योमा पनि हाम्रो इन्ट्रा फाउन्डेसनले मेरो डान्स युनिभर्स सिजन 2 गरिदिनु भयो, जसले गर्दा हामी जस्तो लुकेको ट्यालेन्टहरूले अपर्च्युनिटी पायौँ। त्यो कुराले गर्दा एकदमै राम्रो फिल गरिरहेको छु। र अर्को फिल के गर्छु भनेपछि यो सोमा आएर एउटा कुरा चाहिँ के फाइदा भयो भने चाहिँ उहाँहरूको थट चाहिँ अलिकति युनिक छ, अनि त्यो युनिक थटले गर्दा चाहिँ मलाई चाहिँ के फिल भयो भने चाहिँ हामीले आफ्नो नेपाली सांस्कृतिक र कल्चरलाई पनि एकदमै इम्पोर्टेन्स दिनुपर्छ भन्ने कुरा, किन which is मलाई त्यो पहिला मैले त्यस्तो ध्यान गर्दैन, अब भन्दा लाज हुन्छ है तर होइन, हामीले सबै स्टाइल सिक्ने तर आफ्नो कल्चरलाई पनि फर्स्ट प्रायोरिटी राख्नुपर्छ भन्ने कुरा त्यो मलाई यहाँ मेरो डान्स युनिभर्स सिजन 2बाट त्यो कुरा मैले एक्सपिरियन्स गर्न पाएँ र एकदमै सबै टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसले गर्दा मैले अरूहरू अहिले सकिसकेपछि पनि कामहरू मलाई जोस आइराखेको छ र थ्याङ्कफुल छु म एकदमै, धन्यवाद।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई। सो अर्को क्वेसन रहेको छ दुवैजनालाई है त। If dancers in Nepal were paid what they truly deserve, how would the entire industry change?
यो चाहिँ एकदमै ठुलो मुद्दा उठाउनु भएको छ हजुरहरूले, म यसको लागि थ्याङ्कफुल पनि भन्छु। र मलाई कस्तो लाग्छ भने चाहिँ डान्सर्सहरू, not only dancers, अनि कोरस डान्सर्स, कोरियोग्राफर्सहरू जति पनि हुनुहुन्छ नि, उहाँले जति जुन हिसाबले हाम्रो डान्समा मेहनत छ नि, हामीले त्यो हिसाबले चाहिँ अझै पनि हामीले जति डिजर्भ गर्छौँ त्यसको भनौँ न इन्कम पाइरहेको छैन। किनकि चाहिँ अन्डरग्राउन्ड सिनमा पनि सबैजना एकदमै मेहनत गरेर लागिराख्नु भएको छ, कमर्सियली पनि एकदमै लागिराख्नु भएको छ। सो सबै डान्सर्सहरूलाई फुल रेस्पेक्ट छ, तर जति उहाँहरू नेपालमा डान्सर्सहरूसँग जति ट्यालेन्ट छ उहाँहरूले त्यो हिसाबको पे नपाउँदाखेरि अनि अभियसली हजुरहरूलाई पनि थाहा होला डान्सर्सहरूको लाइफ नेपालमा एकदमै गाह्रो छ भनेर। सो त्यो कुराले गर्दा चाहिँ कता कता कहिलेकाहीँ हर्ट हुन्छ कि अरू सेक्टरमा हेर्छु मैले एकदम राम्रो इन्कम भइरहेछ, अनि कहिलेकाहीँ चाहिँ सोच आउँछ कि होइन यार हामीले पनि यति डिजर्भ गर्छौँ, हामीले पनि यति पाएको भइदिए हाम्रो कस्तो राम्रो राम्रो भनौँ न अन्डरग्राउन्डदेखि लिएर कमर्सियलसम्म कति खतरा खतरा आर्टिस्टहरू हुनुहुन्छ, सबको लाइफ स्टाइल राम्रो हुन्थ्यो र त्यो कुराले गर्दा अझै युथहरू मोटिभेट हुन्थ्यो र अझै डान्सप्रति लगाव लाग्थ्यो होइन। तर एट the and फेरि एउटा के मोटिभेसन आउँछ कि ठिक छ अहिले छैन, तर एक न एक दिन हामी डान्सर्सको राम्रो दिन अवश्य आउनेछ।
अब म यो बारेमा त म खै के भन्नु, बट यति नै भन्छु, जति नै नेपालको डान्सर धेरै धेरै ट्यालेन्टेड ट्यालेन्टेड डान्सर्सहरू छ, म चाहन्छु कि उहाँहरूले अब सपोर्ट पायो भने चाहिँ उहाँहरू धेरै नै अगाडि जान सक्छ, किनकि गर्दै जान्छ गर्दै जान्छ बिचमा रुकिजान्छ या फिर केही फ्यामिली प्रब्लम के प्रब्लम भएको कारणले चाहिँ रुकिन्छ क्या मान्छे बिचमा। अनि तर त्यो चिजहरूलाई नरुकेर अगाडि गएर सायद अब सपोर्ट नै खोजिबस्यो भने पनि मेरो एक्सपिरियन्समा चाहिँ त्यो सपोर्ट पाउँछ पाउँदैन I don't know होइन, बट त्यो सपोर्टै खोजिरहनु भन्दा चाहिँ त्यो आफ्नो जिद्दीपनले अब त्यो चिजलाई हार नमानेर अगाडि बढ्यो भने नै सायद त्यही चिजले तपाईँलाई अगाडि पुऱ्याउनुहुन्छ होला।
गिभअप गर्नु भएन, सपोर्ट पाएन भनेर गिभअप चाहिँ गर्नु भएन। आफूलाई त्यो प्यासन छ भने चाहिँ जता आफ्नो इन्टेन्सन राम्रो छ अनि आफ्नो प्यासनलाई कहिले पनि छोडेन, फोकस भयो भने चाहिँ कतै न कतैबाट सपोर्ट आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यो faith चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
Okay,
इन्डस्ट्रीमा के चेन्जेस आउँथ्यो भन्दा पनि मलाई चाहिँ लाग्छ डान्सर्सहरूले जति डिजर्भ गर्छ त्यति पैसा पायो भने बाहिरको सपना देख्न छोड्छ।
यस,
बाहिरको सपना, किनकि अब हाम्रो एज अ डान्सर ठुलो फेम, ठुलो पैसा कमाउने, धेरै पैसा कमाउने सोचले गर्दाखेरि चाहिँ कहिले पनि नेपालमा बस्ने, नेपालमै गर्छु, आउँदै आउँदैन। जहिले पनि इन्डियाको रियालिटी सो गर्ने या अरू कुनै रियालिटी सो गर्ने, तर बाहिर। सो त्यो सोचाइ चाहिँ हराउँदै जान्छ यदि पैसा भयो भने, जति डिजर्भ गर्छ त्यति पायो भने चाहिँ 100%।
one last question for you both. Reality show त सकियो, अबको प्लान चाहिँ नयाँ हजुरहरूको के छ त?
सो मैले अघि पनि भनिहालेँ, इन्क्लुड गरिहालेँ, मलाई चाहिँ नि अब डान्स सँगसँगै, डान्स त म 100% छोड्नेवाला छैन, मलाई चाहिँ नि अब एक्टिङ, म एकदम एक्टिङमा इन्ट्रेस्टेड छु र अब चाहिँ मलाई एक्टिङ आर्ट चाहिँ एक्सप्लोर गर्ने मन छ। सो डान्स सँगसँगै म चाहिँ अब एक्टिङ सिक्ने ट्राई गर्दैछु र आफ्नो एक्टिङ करियरमै र डान्सलाई ब्यालेन्स गरेर लग्ने म सोचमा छु।
यो सो पछि चाहिँ अब कामहरू त आएको छ, अनि मेन चाहिँ अब मलाई त स्क्रिनमा देखिनु मनपर्छ। मान्छेहरूले चाहिँ अलिकति के भन्छ अरे, ल एक्टिङ पनि गर भनेर भनेको छ नि मलाई, अनि त्यही भएर चाहिँ म सोचिरहेको छु कि म के गरौँ भनेर है। तर म सिक्छु, क्लासेसहरू लिने सोचिरहेको छु। अनि त्यसपछिको चाहिँ के हुन्छ थाहा भएन, तर म त्यो चाहिँ सोचिरहेको छु। अनि प्लस डाइरेक्सनहरू, क्यामेरा वर्कहरूदेखि लिएर यताउति सिनेमाटोग्राफीहरू, त्यो चाहिँ मलाई एकदमै खासमा मन भएको कुरा हो। अनि अब डान्स त अभियसली गरिन्छ नै, अनि कोरियोग्राफी भयो के अरे काम पायो भने त्यो पनि गरिन्छ नै, तर मेन चाहिँ डाइरेक्सन, अनि त्यसपछि अब सायद एक्टिङतिर I don't know के हुन्छ।
मेरो चाहिँ नि अब यो सोमा चाहिँ मैले धेरै धेरै स्टाइलहरू गर्दा चाहिँ मलाई मोर चाहिँ नि आफ्नै कल्चर स्टाइल अनि चाहिँ मलाई क्लासिकल चाहिँ एकदमै सिक्नु मन छ। यो चाहिँ मैले सोचेको छु म क्लासिकल सिक्छु भनेर। अनि म चाहिँ नि अब डान्समा मात्रै होइन, मलाई चाहिँ एक्टिङमा पनि त्यत्तिकै इन्ट्रेस्ट छ। अनि अस्ति सो सक्ने बित्तिकै चाहिँ मैले एउटा म्युजिक भिडियो पनि गरेको छु। आफ्नो एक्टिङ जर्नी पनि स्टार्ट गर्नु खोज्दैछु। सो एक्टिङ क्लासेसहरू पनि लिने सोच्दैछु म। सो होपफुली भयो भने तपाईँहरूले ठुलो पर्दामा पनि देख्नुहुन्छ होला भन्ने।
मेरो त अब थाहै नभई सकिसक्यो एमडियुको जर्नी। अनि अगाडिको प्लान त के भन्नु, धेरै कुछ छ, त्यो प्लान त हुँदै गएपछि हेर्नु मजा आउँछ। म आफ्नो प्लान्सहरू चाहिँ अलिकति भन्दिनँ, तर एमडियुमा आएको चाहिँ एउटा एज अ कोरियोग्राफर त भए भए एउटा चिज चाहिँ म जोइन गर्न चाहन्छु। त्यो चाहिँ के भन्दाखेरि मैले यहाँ आएर चाहिँ आफ्नो कल्चरलाई चाहिँ साँच्चीमै एकदमै बेसी बुझेँ, किनभने आफू त सानैदेखि अब इन्डियामा बसेको, नेपाली त नेपाली भएँ, तर खालि अब आफ्नै डान्स स्टाइल गरेँ, तर कहिले नि कल्चर डान्सहरू गर्थेँ।
हजुर।
तर यहाँ आएर मैले मारुनी डान्स गरेँ, ताण्डव गरेँ। अब कसैले सोचेको पनि थिएन होला सुस्मिताले गर्छ भनेर। कल्चरमा पनि त्यो एउटा सुकुन, एउटा त्यो मिठास त्यो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ आएर थाहा पाएँ।
हुँदो रहेछ।
एउटा म्याजिक हुँदो रहेछ क्या।
हजुर।
फर्स्ट टाइम म यहाँ आएर एउटा लाइभ कल्चर पर्फर्मेन्स हेरेर रोएको छु कि, अब रुनु मतलब त म एकदमै कनेक्ट भएँ नि त। अन्त यति सुन्दर, यति ब्युटिफुल, यस्तो यस्तो हुँदो रहेछ कल्चर भन्ने थाहा भयो। अनि मेरो डान्स युनिभर्सले अब मा चाहिँ मैले त्यो एउटा चाहिँ जुन चाहिँ कल्चर चाहिँ एकदमै बेसी सिकेको छु। अनि त्यो अगाडि गएर पनि अब त्यसलाई कन्टिन्यू राख्ने, किनकि आफ्नो कल्चर भन्ने कुरा कल्चरै हुँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ।
अब हामी हाम्रो एपिसोडको अन्त्यतर्फ आएका छौँ र हामीसँग हजुरहरू गुरु शिष्यको लागि सानो गिफ्ट्सहरू रहेको छ। And the first one is Crazy Tea and Incense हाउसबाट organic local T पनि हुन्छ।
Thank you.
Thank you so much Divibe.
Thank you so much.
एकचोटि खोलेर हेर्दा हुन्छ हजुरहरूले।
Box नै राम्रो रहेछ।
खोलेर फर्स्ट टाइम गिफ्ट पाएको, खोल्नु मन लाग्यो।
And खोलेर हेर्नु मिल्छ?
crazy T and incense हाउसमा चाहिँ हामीले
मिल्छ नि।
Organic Nepali tea.
ल चिया, कफी, धुप, साबुन, अर्ग्यानिक टीहरू सबै अभाइलेबल छ।
ल,
अनि यहाँ उहाँको एड्रेस चाहिँ रहेको छ थमेलमा। यदि तपाईँहरूलाई बाहिर पनि अर्डर गर्न अथवा सिपिङ गर्न मन छ भने चाहिँ बाहिर पनि वर्ल्ड वाइड हुन्छ र नेपालमा पनि अल नेपाल डेलिभरी हुन्छ है त।
क्रेजी टी एन्ड इन्सेन्स हाउसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ एकदमै मन पर्यो र Unboxing गर्न चाहन्छौँ हामी।
Thank you.
वा, के हो चायपत्ती?
अरे यतिको पावर त छ त मेरो पनि।
यस, एकदम राम्रो लाग्यो। ओ my God, एकदमै राम्रो छ है। ल, आज जाने बित्तिकै फर्स्ट कप त मै नै खाने हो।
वा,
जसले खोल्यो त अन्त चायपत्ती।
हेर न।
थुप्रो फ्लेभर।
ए
Okay, moving forward, the second gift is from Aesthetic Dance Studio, which is a ticket for Nritya Arpan 2.0, which is happening on Asoj 4.
वा, different different.
If हजुरहरूको टाइम मिल्छ र अभाइलेबल हुनुहुन्छ भने चाहिँ प्लिज गइदिनु होला।
Oh yes,
Thank you.
त्यहाँ चाहिँ म पनि पर्फर्म गर्दैछु। सो फुल्ली तपाईँहरू आफ्नो टाइम मिलाएर चाहिँ आइदिनुहोस् होला।
वा,
एन्ड thanks to हाम्रो Namrata ma'am.
thank you Namrata ma'am.
Thank you Namrata ma'am.
Namrata ma'am,
So the last one is from Saila दाईकोबाट homemade organic अचार। यहाँ चाहिँ हजुरहरूले भेराइटिज अफ चिकन पफ, माछा, मुला, आँप सबैको अचार पाउनुहुन्छ।
यो सब मलाई हो।
होपफुल्ली तपाईँहरूले टेस्ट गरेर रिभ्यू दिनुहुन्छ होला।
यो माछा माछा भयो,
तपाईँहरू भेज त होइन नि?
म भेज हो,
ऊ चाहिँ भेज हो।
भेज हो।
ल, thank you भनेर घरमा लैजाऊ न।
तर लान्छु घरमा खेलाउँछु।
एकदमै राम्रो लाग्यो मलाई त है। यो एकदमै, म त एकदमै अचार लभर हो, एकदमै मलाई त खानासँग भातसँग अचार एकदमै चाहिन्छ। म त आज गएर अब एक डेक्ची भात खान्छु होला।
तपाईँहरूले खाएर इन्स्टाग्राममा उहाँहरूको पेजमा पनि ट्याग गरिदिनु।
साइला दाईको अचारलाई पनि धेरै धेरै धन्यवाद, एकदमै thank you.
धेरै धेरै धन्यवाद।
यहाँ त धेरै गिफ्ट पाइँदो रहेछ, म त दिनकै आउँछु।
सो यति भन्दै हामी आजको एपिसोडलाई यहीँ एन्ड गर्न चाहन्छौँ र तपाईँहरूलाई फेरि पनि thank you भन्न चाहन्छौँ फर एक्सेप्टिङ our invitation. तपाईँहरूलाई होपफुल्ली रमाइलो लाग्यो होला भन्ने लागिरहेछ हामीलाई।
एकदम रमाइलो लाग्यो।
अनि फेरि फेरि पनि फेरि बोलाउन पाऊँ यसरी नै।
प्लिज बोलाउनु ल।
विथ this आजको पनि एपिसोड यही अन्त्य गर्छौँ। Until next time, keep living with नाच, कुरा र माया। Thank you,
Thank you, thank you, ल thank you.
Thank you, thank you Divibe, thank you for inviting us.
सबैजनाले माया गरिदिनु होला प्लिज, सबैले सब्सक्राइब गरिदिनु होला उहाँहरूको च्यानललाई, एकदमै राम्रो हुनुहुन्छ उहाँहरू, एकदमै पोजिटिभ मेसेज छ। So guys please like, follow and subscribe the channel.
Thank you.
Thank you.
bye.